र म गएँ फोटोसपमा। हामीले अहिलेसम्म सिकेको तिनवटा टुल हो, दुईवटा यहाँ छ है, एउटा मुभ टुल हो। त्यसपछि लेयर बनाउन हिजो सिक्यौँ। सो कुनै पनि कुरा गर्दा लेयर बनाउनु पर्छ भने मैले एउटा लेयर बनाएँ प्लसमा थिचेर। यो लेयरको नाम मैले यतिकै छोडिदिएँ अहिलेलाई। र अब हामी नयाँ टुल सिक्छौँ, त्यो हो अर्को दुईवटा सिलेक्सन टुल सिक्छौँ, ल्यासो र पोलिगन ल्यासो। ल्यासोको काम भनेको जसरी रेक्टेङ्गलले रेक्टेङ्गल बनाएर सिलेक्ट गर्थ्यो होइन सर्टेन एरिया, इलिप्सले इलिप्स बनाएर सिलेक्ट गर्थ्यो यसरी। ल्यासोले के गर्छ, ह्यान्ड ड्रइङ सिलेक्सन, हातैले जति एरिया सिलेक्ट गर्ने हो यसरी सिलेक्ट गर्न पाए, सिलेक्ट भयो। राइट क्लिक गर्ने, फिल स्ट्रोक थाहा छँदैछ, मैले एक्सप्लेन गरिनँ। मानौँ तिमीहरूलाई पहाड जस्तो बनाउनु पऱ्यो भने तिमीहरूले यसरी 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 बनाउने र बाहिरबाट ल्याएर कम्प्लिट गर्ने, यसरी बाहिरबाट ल्याएर कम्प्लिट गऱ्यो भने यति एरिया सिलेक्ट भयो। राइट क्लिक गरेर तिमीहरूले फिल हाल्न मिल्यो। यहाँबाट कुन कलरको फिल हाल्ने हो कलर चुज गर्ने र यहाँबाट कलर हाल्ने, ओके गर्ने, ओके गर्ने, कन्ट्रोल डी गर्ने, सिलेक्सन हट्छ। यसरी तिमीहरूले यसलाई युज गरेर ड्र पनि गर्न सक्छौ भन्न खोजेको, जस्ट एउटा डेमो मात्रै देखाएको हो। तिमीहरूले ब्रस टुल र यसको मिक्स गरेर एउटा ड्रइङ बनाउँछौ, चिन्ता गर्नु परेन। अहिले मैले कन्ट्रोल जेड गरेँ, पछाडि आएँ, कन्ट्रोल डी गरेँ, सिलेक्सन हटाएँ। यो थियो ल्यासो टुल। यसमा जान्नुपर्ने त्यही एउटा कुरा हो, थिचेर तान्नुपर्छ। अर्को छ पोलिगन ल्यासो, यसमा जान्नुपर्छ। पोलिगन भनेको के हो भन्दा, पोलिगनको मिनिङ थाहा छ पूजनलाई? पोलिगन भनेको चाहिँ यो, अब हेर पोलिगन भन्ने बित्तिकै यसले के के देखायो, ट्रायङ्गल, क्वाड्रिलेटरल, हेक्सागन सबै देखायो नि। जे जे सेप छ सबै पोलिगन हो। सर्टेन दुईवटा कन्डिसन सेटिस्फाई गर्नुपर्छ। पहिलो कन्डिसन लाइन 3 अथवा 3 भन्दा बढी हुनु पर्यो, स्ट्रेट लाइनहरू, साइडहरू 3 अथवा 3 भन्दा बढी साइड हुनु पर्यो। अर्को कन्डिसन भनेको क्लोज हुनु पर्यो, बन्द हुनु पर्यो। सबै हेऱ्यो भने सबै सेप बन्द हुन्छ जहिले पनि। क्वाड्रिलेटरल हेऱ्यो भने बन्दै छ, क्लोजै छ है। हेक्सागन पनि क्लोज नै छ, पेन्टागन पनि क्लोज नै छ। यस्तो हुनु चाहिँ भएन भन्न खोजेको। कस्तो भन्दा तिमीहरूले अझै बुझेनौ भने चाहिँ क्लोज भनेको कस्तो, क्लोज नहुने भनेको चाहिँ कस्तो भन्दा, मानौँ तिमीले एउटा सेप यसरी ल्यायो, एउटा लाइन भयो, दुईवटा लाइन भयो, तिनवटा लाइन भयो, लाइन त तिनवटा भयो, एउटा कन्डिसन त सेटिस्फाई गर्यो, अर्को गरेन, किनकि क्लोज छैन है, बन्द छैन, खाली छ यहाँ। सो क्लोज पनि हुनु पऱ्यो, तिनवटा अथवा तिनभन्दा बढीवटा लाइन हुनु पऱ्यो पोलिगन हुनलाई। फोटोसपमा त्यसरी नै काम गर्छ पोलिगन ल्यासो टुलले। एक ठाउँमा थिच्ने लाइन आउँछ एउटा है, यो लाइन अर्को ठाउँमा थिच्यो भने अर्को लाइन आउँछ यसरी, यहाँदेखि यहाँसम्म एउटा लाइन बन्छ होइन, अनि अर्को लाइन तान्ने अप्सन आयो। मैले यहाँ थिचेँ अर्को लाइन बन्यो, फेरि यहाँ थिचेँ अर्को लाइन बन्यो, फेरि यहाँ थिचेँ अर्को लाइन बन्यो। र यसलाई इन्ड गर्नु पऱ्यो भने अब तिमीले जहाँबाट सुरु गरेको छौ त्यहीँ गएर क्लिक गर्नु पऱ्यो, नत्र चाहिँ यो इन्ड हुँदैन है। तिमीहरूले अब यसलाई इन्ड गर्नु छ भने जहाँबाट सुरु गर्ने हो त्यहीँ गएर क्लिक गर्नु पऱ्यो। र क्लिक गर्न खोज्दा त्यसको तल सर्कल जस्तो आइरहेको छ, हेऱ्यो भने मैले अलिक बाहिर लग्दा आएन, यहाँ लग्दा सर्कल जस्तो आइरहेको छ, यसको मिनिङ क्लोज हुन खोजिरहेछ भन्दैछ। क्लिक गऱ्यो भने सिलेक्सन कम्प्लिट, सिम्पल छ। यसमा जान्नुपर्ने दुईवटा सर्टकट कीहरू छ, एउटा सर्टकट की स्केप, अर्को ब्याक स्पेस। स्केपको काम भनेको मानौँ यो मिस्टेक भयो, यसलाई हटाउनु पऱ्यो भने कि त क्लोज गर्नु पऱ्यो अनि कन्ट्रोल डी गर्नु पऱ्यो होइन, कि त किबोर्डबाट स्केप थिच्नु पऱ्यो, स्केपले हटाइदिन्छ है। किबोर्डबाट स्केप थिच्यो भने चाहिँ यो हट्छ यसरी। अर्को भनेको ब्याक स्पेस। ब्याक स्पेसले के काम गर्छ पोलिगन ल्यासो टुलमा भन्दा, यहाँदेखि यहाँसम्म लाइन तान्यो, यो लाइन अलिकति बाङ्गो तान्यो, सिधा बनाउनु पऱ्यो भने ब्याक स्पेस गऱ्यो भने पछाडिको लाइनमा जान्छ है। यसरी मैले यहाँ थिचेँ, पछाडिको लाइनमा जानु पऱ्यो भने ब्याक स्पेस, यसरी ब्याक स्पेसले प्रिभियस लाइनमा जान मिल्छ। यसरी ब्याक स्पेस गरेर यो लाइनमा गयो, अझै ब्याक स्पेस गरेर यो लाइनमा गयो, अझै ब्याक स्पेस गरेर यो लाइनमा गयो। पोलिगन ल्यासो टुल पनि काम लाग्ने टुल छ। अब यो मैले कसरी गरेँ त, मैले के गरेँ, मैले पोलिगन ल्यासो टुल समातिरहेको थिएँ होइन, मैले अब यो मेरो माथि जानु पऱ्यो भने मैले स्क्रोल व्हील चलाइरहेको छु, काम गरेन यो केसमा भने तिमीले के गर्ने, स्पेस थिचिराख्यो भने हात आउँछ, स्पेस नछोड्ने, स्पेस थिचिराख्यो भने ह्यान्ड टुल भन्छ यसलाई है। ह्यान्ड टुलको काम भनेको यसरी थिचेर मुभ गर्न मिल्छ, सार्न मिल्छ, जता सार्नु पर्ने छ त्यता सार्न मिल्छ है। स्पेस छोड्ने बित्तिकै जुन टुल छ त्यही टुल आउँछ, स्पेस थिच्ने बित्तिकै ह्यान्ड टुल आउँछ।
यसमा काम लाग्ने दुईटा सर्टकट कि एउटा ब्याक स्पेस अर्को स्केप। सिलेक्सन भयो भने कन्ट्रोल डी। र मानौँ तिम्रो सिलेक्सन कम्प्लिट गर्नु पर्यो भने कि त इन्ड पोइन्टमा गएर क्लिक गर्नु पर्यो होइन, कि त माउसलाई डबल क्लिक गरिदिनु पर्यो। यहीँ जहाँबाट इन्ड गर्ने हो माउसलाई त्यहीँ डबल क्लिक गर्यो भने सिलेक्सन कम्प्लिट हुन्छ है। यसरी तिमीहरूले सिलेक्सन कम्प्लिट गर्न पाउँछौ। यो थियो हाम्रो दुईटा टुल, एउटा ल्यासो टुल सिकियो, ल्यासो टुलले ह्यान्ड ड्रइङ सिलेक्सन, अर्को पोलिगन ल्यासो टुल पोलिगन बनाएर गर्दो रहेछ। यसमा काम लाग्ने दुईटा सर्टकट कि एउटा ब्याक स्पेस अर्को स्केप। अनि जहाँबाट स्टार्ट गरेको थियो त्यहीँ गएर इन्ड गर्नु पर्यो कि त डबल क्लिक गर्नु पर्यो सिलेक्सन कम्प्लिट गर्नु छ भने। अब जाऊँ हाम्रो मेन टुल, यो हो क्विक सिलेक्सन टुल। तिमीहरूले अब्जेक्टको ब्याकग्राउन्ड चेन्ज गर्नु पर्यो, जस्तै त्यसको लागि एउटा फोटो चाहियो है, फोटो लिएर आउँछु म। र फोटो डाउनलोड गर्नु पर्यो भने के छ तरिका भन्दा तिमीहरूले गुगलमा गएर सर्च गर्यो भने फोटो त आउँछ, तर एकदम हाई क्वालिटी नआउन सक्छ। फोटोसपको लागि हाई क्वालिटी पिक्चर डाउनलोड गर्नु पर्यो भने धेरैवटा वेबसाइट छ, त्यसमध्ये बढी पिक्चर्स पाइने भनेको अनस्प्ल्यास भन्ने छ। अनस्प्ल्यास भनेर सर्च गर्ने डाइरेक्ट, अब मैले डाइरेक्ट unsplash.com गरेँ। तिमीहरूले के गर्ने, अनस्प्ल्यास लेख्ने, अनस्प्ल्यास भएछ है, लेख्ने बित्तिकै माथि आयो अनस्प्ल्यासको वेबसाइट होइन। यसलाई यसरी क्लिक गर्ने, यहाँ चाहिँ तिमीले डिफ्रेन्ट फोटोहरू पाउन सक्छौ। अब कुन फोटो फ्री कुन फोटो पेड भन्ने कुरा चाहिँ चिन्नुपर्छ है। जस्तै कुन फोटो फ्री कुन फोटो पेड भन्ने कुरा कसरी चिन्ने भन्दा, जस्तै मैले माउसलाई लगेर यहाँ छोड्ने बित्तिकै के हुन्छ, त्यसको तल डाउनलोडको आइकन आइरहेको छ, यसको मिनिङ यो फ्री हो, डाउनलोड गर्न मिल्छ है। मैले यो फोटोमा लगेर माउस तल छोडेँ, डाउनलोडको आइकन आइरहेछ, यसको मिनिङ यो चाहिँ फ्री हो। अर्कोमा लगेर तल हेर्दाखेरि डाउनलोडमा लक लागिरहेछ, यसको मिनिङ यो डाउनलोड गर्न मिल्दैन, यो पेड हो। डाउनलोड गर्न खोजे पनि यसको कि त वाटरमार्क आउँछ होइन, कि त लो क्वालिटीमा डाउनलोड हुन्छ है। सो अहिले के गरेँ, मैले एउटा फोटो डाउनलोड गरेँ। के को फोटो डाउनलोड गर्छु भन्दा एउटा क्याटको फोटो डाउनलोड गरौँ ल। मैले यहाँ क्लिक गर्ने बित्तिकै माथि डाउनलोडमा गएर बस्छ है अटोमेटिकल्ली। सो जुन जुन डाउनलोड गर्ने मन छ त्यसलाई सिलेक्ट गर्ने पर्दैन, डाइरेक्ट गएर क्लिक गर्दा हुन्छ। ल, र यो डगलाई राख्नलाई म एउटा जङ्गल पनि डाउनलोड गर्छु। अन्त यो इन्भाइरोमेन्टलाई मैले ब्याकग्राउन्डलाई डाउनलोड गरेँ, अथवा रोड भन्ने पनि रोड पनि डाउनलोड गरौँ। सो कुन फ्री छ कुन पेड हो चिन्ने है, चिन्ने डाउनलोडमा थिचिहाल्ने, डाउनलोड हुँदै गर्छ, अरू फोटोहरू डाउनलोड गर्दै गर्ने। एउटा कार पनि गरौँ, क्या भएछ फेरि, कार पनि डाउनलोड गर्छु म, त्यो कारलाई रोडमा राख्छु। बाइक पनि डाउनलोड गर्छु, बाइकलाई रोडमा राख्छु, एनिमललाई जङ्गलमा राख्छु। यस्तो कुराहरू चाहिँ तिमीहरूले सो अनस्प्ल्यास भन्ने वेबसाइटमा जाने, फोटोहरू मजाले खोज्ने।
र मैले माथिकोलाई किन क्लिक गरेँ नि, यो चाहिँ पेड हो है, तल जुन सर्चमा आउँछ त्यो चाहिँ डाउनलोड गर्नु। ठिक छ, ल अहिले दुईवटा मात्रै गरेँ। मैले के के डाउनलोड गरेँ यहाँ हेर है त। मैले फाइल एक्सप्लोरर खोलेर देखाएँ के के डाउनलोड गरेँ भन्दा मैले धेरै पिक्चर्सहरू डाउनलोड गरेँ। अब त्यसमध्ये कुनै एउटा ट्राई गरौँ, अहिले भ्याइन्छ भने। ल के गरौँ, यो ब्याकग्राउन्डलाई, यो डगलाई यो ब्याकग्राउन्डमाथि लगेर राखौँ। त्यसको लागि के गर्नु पऱ्यो, हेर है मजाले एन्जुले, हामीले के गर्नु खोजिरहेछौँ, यो डगको ब्याकग्राउन्ड हटाएर यो राख्न खोजिरहेछौँ होइन। यसको दुईवटा प्रोसेस छ, कि त डगलाई पहिला खोल्नु पऱ्यो कि ब्याकग्राउन्डलाई पहिला खोल्नु पऱ्यो। र बेस्ट प्रोसेस भनेको चाहिँ ब्याकग्राउन्डलाई पहिला खोल। त्यसको लागि फाइलमा जाने, कुनै पनि फोटो खोल्नु पऱ्यो भने ओपन गर्ने, ओपन गऱ्यो भने फोटो खोल्न मिल्छ। यसलाई क्लिक गरेँ मैले, ओपनमा थिचेँ, फोटो चाहिँ अब नयाँ फाइलको रूपमा ओपन हुन्छ है। यसरी लोड हुँदैछ। यसरी मैले अघि गरिरहेको फाइल यहाँ छ र नयाँ जुन फाइल मैले फोटो ओपन गरेँ त्यो यहाँ छ। अब यो फोटो माथि डगलाई राख्नु पर्यो होइन पहिला, अनि ब्याकग्राउन्ड हटाउने हो। यसको भित्र कुनै पनि फाइलभित्र फोटो हाल्ने हो भने फाइलमा जाने र प्लेस गर्ने, फोटो नयाँ खोल्ने हो भने ओपन गर्ने होइन। फाइलभित्र यहाँभित्र हाल्नुपर्ने हो नि त फोटो भने प्लेस लिङ्क गर्ने है, कन्फ्युज नहुनु। फोटो खोल्ने भए ओपन, भित्र हाल्ने भए प्लेस लिङ्क। यसलाई क्लिक गरेँ मैले, प्लेस गरेँ। प्लेस गर्ने बित्तिकै के हुन्छ, यो फोटो जुन डगको फोटो चाहिँ यसरी भित्र आउँछ। यदि मैले ओपन गरेको भए नयाँ फाइलको रूपमा यतातिर खुल्थ्यो होला है। अब के छ, अब यो ब्याकग्राउन्ड हटाउने अलिकति जुम गर्ने, त्यसपछि यसको ब्याकग्राउन्ड हटाउनलाई पहिला यसलाई सिलेक्ट गर्नुपर्छ है, अनि मात्र ब्याकग्राउन्ड हटाउन मिल्छ। त्यसको लागि हामी के गर्छौँ, क्विक सिलेक्सन टुल समात्छौँ। क्विक सिलेक्सन टुल समात्ने बित्तिकै एउटा सर्कल खालको केही सेप आउँछ होला, यसलाई भन्छ ब्रस है। यो ब्रसको साइज बढाउन घटाउन मिल्छ। त्यसको लागि इन्टरको लेफ्ट साइडतिर लेफ्टभन्दा अलिकति माथि बिग ब्राकेट ओपन र बिग ब्राकेट क्लोज छ है। क्लोजले ठुलो बनाउँछ, ओपनले सानो बनाउँछ, साइज सानो ठुलो बनाउनु पऱ्यो भने। अथवा त्यसरी कन्फ्युज भयो भने माउसलाई राइट क्लिक गरे पनि, यहाँबाट क्लिक गरे पनि भयो। यहाँ छ साइजको अप्सन, यहाँ क्लिक गर्ने र यहाँबाट साइजलाई बढाउने घटाउने। योभन्दा सर्टकट कि सजिलो होइन, कति साइज भयो भनेर एक्ज्याक्ट थाहा हुँदैन त्यहाँबाट। सो यसरी तिमीले बढाउन यसरी घटाउन पायो। अब सिलेक्सन गर्ने तरिका, पहिलो तरिका थिचेर तान्न मिल्छ, तर थिचेर तान्दा यस्तो गर्नु भएन। थिचेर त म तानेँ, तर अलिकति पनि माउसको ब्रसलाई बाहिर लग्यो भने बाहिरको एरिया पुरै सिलेक्ट भयो यसरी है। र यसले सिलेक्ट कसरी गर्छ, कलरको र टोनको हिसाबले सिलेक्ट गर्छ। मैले भित्रभित्रै माउसलाई घुमाएँ भने बाहिर सिलेक्सन हुँदैन, अलिकति पनि बाहिरको एरिया छोयो भने चाहिँ बाहिर सिलेक्ट हुन्छ। अलिकति नै मैले बाहिर लगेँ भने एरिया सिलेक्ट भइहाल्यो। अब यस्तो बेलामा के गर्ने, एरियालाई घटाउने, कुनै पनि सिलेक्सनलाई घटाउने सर्टकट के थियो, के थिचेर तान्नु पर्थ्यो हामीले अङ्कित? यो सिलेक्सन एक्स्ट्रा भयो होइन, यसलाई घटाउनु पऱ्यो भने के थिचेर तान्नुपर्छ? के सर्टकट के हामीले यो सर्टकट कि जहाँ पनि काम गर्छ है, हरेक कुरासँग काम गर्छ भने होइन। अल्ट, हजुर, कन्ट्रोल डी, कन्ट्रोल डीले चाहिँ सार्छ सिलेक्सन घटाउने बढाउने होइन। अल्ट थिचेर तान्यो भने चाहिँ सिलेक्सन घटाउन मिल्छ है, बढेको सिलेक्सन घटाउन मिल्छ। अहिले बिचमा प्लस छ होला, मैले अल्ट थिच्ने बित्तिकै माइनस आइरहेछ यसरी। अब माइनस आइसकेपछि फेरि भित्र जानु भएन, ब्रस भित्र जानु भएन, बाहिर बाहिरै थिचेर तान्नु पऱ्यो यसरी। यसरी अलिकति ब्रसको साइजलाई सानो बनाउने, त्यसपछि फेरि यो भाग एक्स्ट्रा सिलेक्सन गर्नुपर्ने छ, जुम गर्ने यसरी, अनि ब्रसको साइजलाई अलिकति सानो बनाउने, यसरी थिच्ने तान्ने, लगभग ठिकै भयो। एउटा तरिका यो भयो। यहाँ एक्स्ट्रा अझै घटाउनु पर्ने रहेछ, अल्ट थिच्ने अनि तान्ने यसरी बाहिर बाहिरै तान्ने, भित्र माउस लिएर जानु भएन है। माउसमा कतिको कन्ट्रोल छ यहाँबाट पनि थाहा हुन्छ तिमीहरूको। अलिकति पनि माउस भित्र जानु भएन, भित्र जाने बित्तिकै भित्रको एरिया हट्छ। यसरी सिलेक्ट गर्ने। अब एकदम सजिलो छ। सिलेक्सन गरिसक्यो भने अब तिमीसँग कन्ट्रोल भयो क्या, एउटा सर्टेन एरिया सिलेक्ट गरिसकेपछि अब तिमीले त्यसलाई जे गर्न नि पायो। यसलाई म राइट क्लिक गरेर फिल हालिदिन्छु भन्न पनि पायो, तर त्यसको लागि अर्को कर्सरलाई सिलेक्ट गरेर र यो स्मार्ट आर्ट छ, यसलाई चाहिँ फिल नर्मल लेयरमा कन्भर्ट गर्नुपर्छ, फिल हाल्नु पऱ्यो भने। अब यसको ब्याकग्राउन्ड चेन्ज चाहिँ तिमीहरूले कसरी गर्न पायो भन्दा यसरी सिलेक्सन गर्ने एउटा तरिका यो भयो। मैले कन्ट्रोल डी गरेँ, यसको सिलेक्सन हटाएँ। अर्को सिलेक्सन गर्ने तरिका पनि छ, त्यो हो सिलेक्सन टुल समात्ने, अब क्लिक गरेर सिलेक्ट गर्ने, जत्रो साइज, जत्रो यो अब्जेक्टको साइज छ त्यतै ब्रस बनाउने र यसरी क्लिक गर्ने। क्लिक गर्ने बित्तिकै के हुन्छ, यो एरियामा सिलेक्ट गरेको कुरा, डिटेक्ट गरेको कुरा सिलेक्सन गरिदियो। अब मैले अलिकति ब्रसलाई सानो बनाउँछु किनकि मेरो ब्रस बाहिर गइसक्यो है, हेऱ्यो भने अलिक सानो बनाउने अनि यहाँ गएर क्लिक गर्ने, यति एरिया सिलेक्ट भयो। अलिक सानो बनाउने, यहाँ गएर यसरी क्लिक गर्ने, यति एरिया सिलेक्ट भयो, यति एरिया यहाँ गएर क्लिक गर्ने सिलेक्ट भयो, यहाँ गएर क्लिक गर्ने सिलेक्ट भयो, यहाँ गएर क्लिक गर्ने सिलेक्ट भयो। र यसलाई र थिचेर तान्नेलाई कम्बिनेसन गरेर गर्दा अझै बेस्ट। जस्तै यहाँ त अब अझै एक्स्ट्रा गर्नुपर्ने छ, भएन भने थिचेर तान्ने यसरी। सो क्लिक क्लिक गऱ्यो भने पनि सिलेक्ट गर्न मिल्यो, थिचेर तान्दा पनि सिलेक्ट गर्न मिल्यो। अब सिलेक्सन गऱ्यो भने यसलाई मात्रै नयाँ लेयरमा लिएर जानुपर्छ होइन, जसले गर्दा ब्याकग्राउन्ड इम्पिटी हुन्छ। जुन कुरा सिलेक्ट गर्छ त्यसलाई नयाँ लेयरमा लिएर जाने दुईवटा तरिका छ, एउटा सर्टकट की, अर्को माउसबाट। माउसबाट गर्ने हो भने जहिले पनि राइट क्लिकमै हुन्छ म्याक्सिमम् अप्सन्सहरू होइन। जहाँ सिलेक्सन भइरहेछ त्यहाँ राइट क्लिक गऱ्यो भने लेयर भिआइए कपी आइरहेछ है। लेयर भिआइए कपीमा थिच्ने बित्तिकै के हुन्छ, यो टप जति सिलेक्ट गरेको छु कपी भएर नयाँ लेयरमा जान्छ। र यसको सर्टकट की हो कन्ट्रोल जे। कन्ट्रोल जे थिच्यो भने यही काम हुन्छ। यसलाई मैले लेयर भिआइए कपी गरेँ, कपी भएर यहाँ आइसक्यो लेयरतिर हेर त। अब यहाँ पनि छ, यहाँ पनि छ, जसले गर्दा के भयो, डग दुईवटा छ यसको माथि, यहाँ एउटा ओरिजिनलमा छ, अर्को डग मात्रै छ होइन। सो ओरिजिनलको आँखा बन्द गरिदिने, ओरिजिनलको आँखालाई बन्द गरिदिने बित्तिकै के हुन्छ, माथिको लेयरमा जे छ त्यो मात्रै देखियो, डग मात्रै देखियो होइन। अब यसलाई सार्नु पऱ्यो भने सिम्पल कन्ट्रोल टी, खुट्टा नभएको डग डाउनलोड गरेको। ल, यसरी तिमीहरूले कुनै पनि कुरालाई एउटा ठाउँदेखि अर्को ठाउँमा लिएर जान सक्छौ। त्यसको लागि चाहिने टुल भनेको क्विक सिलेक्सन टुल हो। ध्यान दिनुपर्ने सिलेक्सन गर्दा भनेको एउटा सर्टकट की दुईवटा ध्यान दिनु पऱ्यो, बिग ब्राकेट र स्मल बिग ब्राकेट क्लोज र ओपनलाई ध्यान दिनु पऱ्यो, साइज बढाउन घटाउन। अनि सिलेक्सन गर्दा थिचेर तान्दा पनि हुन्छ होइन, क्लिक क्लिक गरेर सिलेक्ट गर्दा पनि भयो, माउसको ब्रस बाहिर जानु भएन, बाहिरको एरिया सिलेक्ट भइरहेछ भने अल्ट थिचेर घटाउने है। यति कुरा थाहा पायो भने जस्तो पनि ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ। र ब्याकग्राउन्ड चेन्ज गर्दा पहिला डगलाई ल्याएर पछि फोटोलाई ब्याकग्राउन्डलाई हाले पनि भयो होइन, पहिला ब्याकग्राउन्ड ल्याएर डगलाई फोटोभित्र हाले पनि भयो। त्यसरी गऱ्यो भने चाहिँ तिमीहरूले राख्न सक्छौ। अब यही डग तिमीहरूलाई माथि पनि चाहियो अथवा डग अब अर्को पनि राख्नु पऱ्यो भने फाइलमा जाने, प्लेस गर्ने, फेरि डग अब अर्को एउटा चरा राखिदिउँ, त्यसको लागि फाइलमा जाने, प्लेस गर्ने। मसँग चरा यहाँ छैन होला, म डाउनलोड गर्छु। ल, मैले डाउनलोड गरेँ। डाउनलोड गरिसकेर म अघि प्लेस गर्ने अप्सनमा थिएँ। डाउनलोडको गरेको कुरा माथि आउँछ होला, रिफ्रेस गर्ने एकचोटि F5 थिचेर डाउनलोड हुँदै रहेछ। म यहाँ गएँ, यहाँ F5 थिचेर फेरि एकचोटि रिफ्रेस गरेँ, यसरी आयो फोटो टपमा। यसलाई थिच्ने, प्लेस गर्ने। प्लेस गऱ्यो भने के हुन्छ, यो फाइलको भित्र फोटो खुल्छ। अब यो फाइलको भित्रको फोटोको लेयरमा हुने तिमी चाहिँ लेयरमा यहाँ हुनु पऱ्यो है, अर्को लेयरमा बसेर सिलेक्ट गर्नु भएन। अब यो चरालाई सिलेक्ट गर्नु छ भने यसरी क्लिक गर्ने, जहाँ जहाँ डिटेक्ट गर्छ अटोमेटिकली सिलेक्ट गर्छ। अलिकति साइजलाई सानो बनाउने, क्लिक गर्ने, अलिकति साइजलाई सानो बनाउने, क्लिक गर्ने, क्लिक गर्ने, खुट्टामा यसरी क्लिक गर्ने, यहाँ चाहिँ थिचेर तान्नु पऱ्यो। सो सिचुएसन हेरेर तिमीहरूले सिलेक्सन गर्न पायो। घटाउनु पऱ्यो भने अल्ट थिच्ने, अहिले मैले अल्ट थिचेर तानेँ, यसरी यसलाई मैले यसरी घटाउन पाएँ, अल्ट थिचेर तान्नु पऱ्यो। बढाउनु पऱ्यो भने नर्मल क्लिक गर्दा हुन्छ, यहाँ सिफ्ट थिचिराख्नु पर्दैन बढाउनलाई। अनि अलिकति ब्रसको साइजलाई सानो बनाउने, अनि यसरी थिचेर तान्ने, अलिकति घटाउनु पऱ्यो भने अल्ट थिच्ने। ल, लगभग अब यसरी नै सिलेक्सन गर्ने तरिका यही नै हो। मैले सबै डिटेल फुल डिटेल हेरिनँ, राइट क्लिक गर्ने, लेयर भिआए कपी गर्ने, कि त किबोर्डबाट कन्ट्रोल जे गर्ने, कन्ट्रोल जे गर्ने बित्तिकै यता हेऱ्यो भने त्यो कुरा चाहिँ नयाँ लेयरमा कपी भएर आयो। र पुरानो लेयरलाई हटाइदिए पनि भयो, आँखा बन्द गर्दै पनि भयो होइन। म आँखा बन्द गरिदिइराख्छु र यो चरालाई कन्ट्रोल टी गर्ने अनि ट्याक्कै लगेर राख्ने। यसरी कुनै पनि ठाउँको ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौ है। ब्याकग्राउन्ड चेन्ज गरेर अर्को ठाउँमा लिएर जान सक्यो फोटोसपबाट। त्यसको लागि चाहिने भनेको क्विक सिलेक्सन टुल। बाँकी चाहिँ अब भोलि आउनु।